भोट गन्दा गन्दा ढाड दुखिसक्यो यार।
त्यही पनि जनताले ढिलो गर्यो भन्छ। हामी रोबोट हो र चाँडचाँडै गर्नलाई? त्यहाँ हेर्न कस्तो मजाको गीत गाइरहेछ।
खै।
यो बदर भएन, यो बोट यो पनि सिलेक्ट हुँदैन।
She messed with the temperature, heart wrote the song, but I am the messenger.
नमस्ते, वर्ल्ड फ्रिकिक राइट्स प्रेजेन्ट कार्यक्रम किन ढिला सुस्तीमा तपाईँहरूलाई स्वागत छ। मत परिणाम आउन किन ढिलो भइरहेको छ भन्ने विषयमा आज हामीसँग छलफल गर्न हामीले हाम्रो स्टुडियोमा बोलाएका छौँ राष्ट्रिय जय भुँडी पार्टीका महासचिव भातकम दाहालज्यू।
नमस्कार,
नेताज्यू, म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कार्यक्रमको सुरुवातमा म तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु। तपाईँको पार्टीको नाम जय भुँडी पार्टी किन?
भन्नुपर्छ केही, बुझिहाल्नुहोस्, पढे लेख्या मान्छे हुनुहुन्छ।
हामीले उहाँको भातकम दाहालज्यू यो नाम चाहिँ कसरी रहन गयो?
हेर्नुहोस्, देशको लागि धेरै चिन्ता गर्दा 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 भोक धेरै लाग्थ्यो, धेरै भोक लाग्थ्यो, धेरै खान्थे, धेरै खाँदाखेरि भुँडी लागिहाल्यो।
हजुर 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 हजुर
डाक्टरले भन्यो, ए बाप्रे बाप, तिम्रो त कोलेस्ट्रोल बढेको छ, अब भात खान कम गर्नुहोस्।
हजुर हजुर।
भात खान कम गर्न थाले, भात खान कम गर्न थाले, त्यही भएर भात कम दाल हाल, मेरो नाम त्यहाँबाट भएको।
जुन स्थानीय निकायको निर्वाचनको चाहिँ मत परिणाम आउन जुन ढिला सुस्ती अहिले जुन भइरहेको छ, जुन हाम्रो कार्यक्रमको नाम पनि किन ढिला सुस्ती भन्नेमा चाहिँ मैले तपाईँलाई आज निमन्त्रणा गरेर यहाँ बोलाएको छु। पहिला संविधान सभाको निर्वाचन तपाईँको दुईचोटि भयो, त्यतिखेरको मत परिणाम एकदमै फास्ट आएको थियो। स्थानीय निकायको चुनावको मत परिणाम आउन किन ढिला भयो त, तपाईँलाई के लाग्छ?
त्यसमा एकदम जेन्युन रिजन छ। हेर्नुहोस्,
हजुर
जब संविधान सभाको चुनाव भयो त्यतिखेर देश लोड सेडिङले पीडित थियो, देश लोड सेडिङले पीडित थियो।
हजुर हजुर
स्थानीय निकायको यसरी त्यतिखेर चुनावमा जो मान्छेले काम गर्थे उनीहरू टिभी सिभी रेडियो सेडियो त सुन्न पाउँदैनथे, गर्मी कोठा हुन्थ्यो, जति सक्दो चाँडो गनेर जाम भन्थे।
हजुर
अब अहिले स्थानीय निकायको चुनावमा कुलमान घिसिङज्यूले गर्दाखेरि चारैतिर बत्ती बल्छ, टिभीभित्र नेपाल आइडल हेरेर बस्छ,
हजुर हजुर हजुर।
अनि कसरी गनिन्छ त चुनाव चाँडो, भोट कसरी चाँडो गनिन्छ?
भनेपछि यो भोट गन्नलाई ढिला हुने रिजन चाहिँ तपाईँ नेपाल आइडललाई दिन चाहनुहुन्छ, नेपाल आइडल दोषी छ,
नेपाल आइडल र कुलमान घिसिङ
उहाँहरूको कारणले गर्दाखेरि भोट गनाइमा ढिला सुस्ती भइरहेको छ।
एकदम एकदम भएको त्यो पहिलाको चुनाव हेरिकन अहिलेको ढिलो हुनु कारणमा त्यही छ।
दाहालज्यू, तपाईँले मत परिणामको ढिला सुस्तीमा चाहिँ प्रमुख दोषी तपाईँले कुलमान घिसिङज्यू र नेपाल आइडललाई दिनुभयो। अरू के के कारणहरू हुन सक्छन् जसको कारणले गर्दाखेरि चाहिँ चुनावको मत परिणाम एकदमै ढिलो आइरहेको छ?
अर्को कारण त प्रष्ट छ नि हाम्रो अगाडि, सबैले बुझ्नुपर्ने कुरा हो यो।
हजुर
हाम्रो देशको प्राइम मिनिस्टरज्यू, प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ, जुन दिन चुनावको पहिलो चरणको स्थानीय चुनावको गन्ती आउँछ अथवा जुन दिन स्थानीय चरणको नतिजा आउँछ त्यो दिन राजीनामा दिन्छु भन्नुभएको छ।
हजुर हजुर। भनेपछि प्रधानमन्त्रीज्यूले आफ्नो पद लम्ब्याउनको लागि मत परिणाम ढिलो भइरहेको छ।
ठिक, एकदम ठिक।
हजुर, अनि तपाईँहरूको पार्टीको चाहिँ के छ त योपालि चुनावमा नतिजा कस्तो आइरहेको छ? भन्नाले तपाईँहरूले चाहिँ चुनाव चिन्ह भाले राख्नु भएको छ, जुन रातो कुखुराको भाले, त्यो भाले चुनाव चिन्ह चाहिँ के का कारणले राख्नुभयो र तपाईँहरूको चाहिँ नतिजा कस्तो आइरहेको छ त अहिले मत परिणामको नतिजाहरू?
हामीले जित्ने लगभग लगभग पक्का पक्की छ। हेर्नुहोस्, हामीले एउटा भालेलाई मात्र फोकस गरेको छैनौँ।
हजुर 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 हजुर
हाम्रो फोकसमा यसपालि कमसेकम केही नभने 80,000वटा भाले परेको थियो।
हजुर हजुर
अब कसरी 80,000 भाले भनेर भन्नुहुन्छ होला।
हजुर
हामी चुनाव सेन्टर बाहिर बसेको थियौँ, जो जो चुनाव दिएर बाहिर आउँथे भन्थे, दाजु नमस्कार, मैले हजुरलाई भोट हालेँ, म त्यसलाई दिइहाल्थेँ एउटा भाले।
हजुर।
त्यो तरिकाले 80,000 भाले गएको छ हाम्रो, 80,000।
With the temperature, heart wrote the song, but I am.